जब आइपर्छ मान्छेले जसरी पनि त्यो कामलाई सफल बनाएरै छोड्छ। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ जसो फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो प्रेरणादायी प्रसङ्गको शीर्षक छ सर्त। हजुर, एउटा होटल कम्पनीका मालिकले आफ्ना ग्राहकहरू सामु एउटा अनौठो सर्त राख्छन्। गोही नै गोहीले भरिएको तलाउमा जो कोही मानिस कुदेर बाँचेर अर्को किनारसम्म निस्किन सक्छ उसलाई 5 करोड रुपैयाँ इनाम दिइनेछ। यदि गोहीले खायो भने पनि उसको परिवारलाई 2 करोड रुपैयाँ दिइनेछ। यो सुनेपछि सबै मानिस डराए। कसैलाई त्यस्तो हिम्मत थिएन कि तलाउमै कुदौँ। त्यसै बेला अचानक धप्प आवाज आयो। कसैले हो हल्ला गर्न थाले, यो के भयो? कसैले तलाउमा हाम फालेको रहेछ। सबैको श्वास रोकियो। सबैजना उसकोतिर हेर्न थाले। त्यो मानिस पुरै शक्तिले बाँच्नका लागि सङ्घर्ष गर्दै थियो। बिजुली झैँ फुर्तिलो पानीमा पौडिरहेर ऊ अगाडि बढिरहेको थियो। सबैले मन थामेर हेरे, अब त यो मानिस गोहीको खाना बन्यो। हेर हेर, गोही उसको पछाडि लागिरहेको छ। कति ठुलो मुख बहाएको छ। अब त यसको जिन्दगी बर्बाद भयो, सकियो। अब किन हाम फालेको होला? पैसाको मोहले, लोभले मानिसहरू यस्तै यस्तै भनिरहेका थिए। तर पनि उसले हिम्मत हारेन। जसो तसो गर्दै सङ्घर्ष गर्दै बिजुली भन्दा तेज गतिमा ऊ अगाडि बढ्दै बढ्दै गइरहेको थियो। मान्छेहरूले हुटिङ गरिरहेका थिए। कतिले मुटु थामेर अब गोहीले खाएको दृश्य देख्नुपर्छ भनेर डराइरहेका थिए। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो मानिस किनारमा आउन सफल भयो। दोस्रो किनारमा आइसकेपछि उसले लामो श्वास फेर्यो। बाहिर निस्कँदा उसलाई श्वास फेर्न एकदमै गाह्रो भइरहेको थियो। सबै मानिस उसको नजिक गए र ताली बजाउन थाले। जे होस् आएपछि र आफू करोडपति भएको थाहा पाएपछि उसको पहिलो वाक्य यही थियो, पहिले मलाई यो त भन, कसले धक्का दिएको थियो? त्यसपछि भिडमा उभिएको एक महिलाले हात उठाइन्। तिनी महिला उनकै श्रीमती थिइन्। उनले भनिन्, तिमी काममा त छैनौ, बाँच्यौ भने 5 करोड, मर्यौ भने पनि 2 करोड पाइन्छ। तिमी सधैँ जाँड खाएर यता र उता हल्लिन्छौ, न घरको चिन्ता छ न श्रीमतीको वास्ता छ। अब तिमी जस्तो मान्छेले पौडी खेल्न त जानेकै छौ। दुवै अवस्थामा मलाई फाइदा हुने भएकाले तिमीलाई जबरजस्ती पानीमा धकेलिदिएकी हुँ। दर्शकबिन, त्यही दिनदेखि यो भनाइ प्रख्यात भयो, हरेक सफल पुरुषको पछाडि एउटी महिलाको हात हुन्छ। दर्शकबिन, यो अति नै गहिरो सन्देश बोकेको तर प्रेरणादायी प्रसङ्ग सर्त हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि फेरि पनि यस्तै यस्तै मनोरञ्जनात्मक अनि प्रेरणादायी भावनात्मक कथा भनाइहरू लिएर म तपाईँहरू समक्ष आउने नै छु। एउटा लाइक, सेयर अनि कमेन्टले मलाई फेरि फेरि पनि यस्तै यस्तै कुराहरूमा रिसर्च गर्न, वाचन गरेर युट्युबमा राख्न हौसला प्रदान गर्दछ। त्यसैले हजुरहरूले कति पनि कन्जुस्याइ नगरिकन मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.